अछाममा हामीहरूले वाक नेपालद्वारा चाहिँ हामीले दुईटा नगरपालिकाहरू हेर्छौँ, जसमध्ये चाहिँ मङ्गलसेन नगरपालिका र कमल बजार नगरपालिका। अनि त्यस्तै गरेर साथै रहेर सेवक नेपालले सापे बगरमा पनि यो कार्यक्रमहरू गर्दैछ। यसको अब मुख्य उद्देश्य भनेको चाहिँ किशोरीहरूमा चाहिँ जति पनि हुन्छ उहाँहरू लैङ्गिक हिंसामा पर्नुहुन्छ, मिथ्या कुराले पनि महिलाहरू हिंसामा नै छन् भनेर चाहिँ 11 वर्षदेखि 19 वर्ष 11देखि 19 वर्षसम्मका किशोरीहरूमा चाहिँ यो परियोजना लागू भएको छ।
हजुर, अब किशोरीहरूमा जुन उनीहरूको उमेर बढ्दै जाँदा थुप्रै किसिमको हर्मोनको कारणले पनि उहाँहरूको शारीरिक विकास, मानसिक विकास अलि छिटो हुन्छ र त्यसै सँगसँगै गएर अब त्यो विभिन्न उत्सुकता अथवा सामाजिक सञ्जालको दुरुपयोग अथवा अन्य सामाजिक कल्चर कारण कजले गर्दाखेरि पनि उनीहरू कतिपय चाहँदा नचाहँदै पनि छिटो चाहिँ विवाहमा जाने यो परिपाटी पनि बढिरहेछ। त्यसले गर्दा उनीहरूको यौन जीवनमा पनि एकदमै अप्ठ्यारो पर्ने पछिल्लो समयमा ती कुराहरू त छँदैछ। त्योसँगै निम्तेका जुन हिंसाका कुराहरू पनि छन् सामाजिक सञ्जाल लगायतको दुरुपयोगका कारणले गर्दा, त्योबाट बच्न बचाउनका लागि यो परियोजनाले के कस्तो भूमिका खेलिरहेको पाउनु भएको छ?
यो परियोजनाले चाहिँ त्यसकारण यो परियोजना लागू भएको पनि हामीहरूले किशोरीहरूमा नै उनीहरूलाई नै आभास गराउने उद्देश्यले रूपान्तरण भन्ने हामीहरूले सञ्चालन गर्दैछौँ, जुन हामीहरूले स्कुलमा नै सञ्चालन गर्छौँ। हामीहरूले समेटेको अब नियमअनुसार किशोर किशोरी भनेको 11 देखि 19 वर्षका हुन्, तर यो कार्यक्रममा सबैलाई समेट्न नसकिएको कारणले गर्दाखेरि 13 वर्षदेखि 17 वर्ष मुनिका हामीहरूले प्रत्येक स्कुलमा जुन माध्यमिक विद्यालय हुन् त्यहाँ चाहिँ 25-25 जनाको समूहहरू बनाएर हामीहरूले रूपान्तरण कक्षा सञ्चालन गर्दैछौँ। रूपान्तरण कक्षा सञ्चालन गरिसकेपछि त्यसमा उनीहरूलाई कतिपय कुराहरू यो भ्रम हो, मिथ्या कुराहरू हो, जस्तै अब हुन्छ नि अब छिटो बिहा, महिनावारी हुने बित्तिकै बिहा गर्नुपर्छ भन्ने हाम्रो परम्पराहरू छ नि, जुन रूपान्तरणबाट पनि हामीहरूले हटाउन सक्छौँ। त्यसको लागि हामीहरूले त्यस्तो एउटा समूह पनि छ जुन कमल बजारमा मात्र सीमित छ। कमल बजार नगरपालिका वार्ड नम्बर 2 बजुडामा 18 वर्षदेखि 24 वर्षसम्मका विवाहित महिलाहरूलाई पनि हामीले रूपान्तरण चलाउँदैछौँ, किनकि उनीहरूलाई पनि उनीहरूले अब पढ्दा पढ्दै सानै उमेरमा बिहा गरिसक्नु भएको कारणले उहाँहरूलाई पनि भोलिका दिन आफ्नो सन्तानमा चाहिँ त्यस्तो नहोस्, हामीहरूले गर्नु पर्ने रहेछ भनेर रूपान्तरण अन्तर्गत उहाँहरूलाई परिवर्तनहरू गर्न खोजिएको हो।
अब रूपान्तरणले थुप्रै कुराहरू परिवर्तन भएको कुराहरू जस्तो हामीले यसै कार्यक्रममा रिपोर्टिङ गर्दै गर्दा त्यहाँ सहभागीहरूले पनि भनेका छन्, पहिले उनीहरूको व्यवहार अहिले जुन रूपान्तरण कक्षा लिइसकेपछिको आम व्यवहार फरक भएको महसुस त्यो कार्यक्रममा सहभागी भएपछि हामीलाई पनि भएको थियो र धेरै आम नागरिकलाई त्यो परेको छ। त्यसमा यहाँहरूको महत्त्वपूर्ण भूमिका छ सचेतना फैलाउनका लागि र यो कार्यक्रमले समुदाय स्तरसम्म गएर राम्रो मेसेज पनि छोडेको छ। त्यसका बावजुद पनि कतिपयलाई अझै पनि यो कार्यक्रमको बारेमा जानकारी नहुन पनि सक्छ, नपनि होला, सबै ठाउँमा पुग्न सकिएको पनि छैन भन्ने खालको कुराहरू भइरहेछ। जस्तो पालिकामा भित्रै पनि कतिपय वडामा लागू छ, कतिपय वडामा लागू छैन यो रूपान्तरण कक्षा। त्यस भएका कारणले यो रेडियो मार्फत सुन्ने, अनलाइन मार्फत हेर्ने सबैले जानकारी गराइदिनु। रूपान्तरण कक्षामा के के विषयवस्तुहरू समेटिन्छन् र ती विषयवस्तुहरूले आम समाजमा कस्तो प्रभाव पारिरहेको छ?
रूपान्तरण विषयमा समेटिने भनेको सबैभन्दा पहिले त उनीहरूको अब किशोर अवस्थामा हुने परिवर्तनहरूमा मिथ्यामा नजाने, यो भनेको चाहिँ प्राकृतिक नियम हो, यो परिवर्तनहरू हुन्छ भन्ने कुराहरू भयो। त्यसभन्दा पछि चाहिँ कोही पनि हिंसामा या कोही पनि पीडितहरू छन् भनिसक्यो भने उहाँहरूलाई त्यसबाट पनि हामीहरूले कहाँ कहाँ सम्पर्कहरू राख्नुपर्ने हुन्छ, आफ्नो बचाउको लागि के गर्नुपर्ने हुन्छ र स्थानीय तहले पनि के के गर्दैछ, स्थानीय तहहरूमा के छ त, किशोर किशोरीहरूको लागि कुन कुन क्षेत्रहरूमा काम गर्छ भन्नेको साथसाथै चाहिँ रूपान्तरणमा जीविकोपार्जनसँग सम्बन्धित भएर पनि उहाँहरूसँग हामीहरूले कार्यक्रमहरू अगाडि बढाउँदैछौँ। अहिलेसम्म हामीहरूको जम्मा 10वटा 30वटा एपिसोडको हुन्छ। 30वटा सेसनमध्ये चाहिँ 10वटा सेसनहरू कम्प्लिटली गरिसकेको छौँ, जसमध्ये चाहिँ अहिलेको सेसनहरूमा चाहिँ किशोरावस्था भनेको के हो, किशोरावस्थामा हुने परिवर्तनहरू के हो र किशोरावस्थामा केही पनि भवितव्यहरू भइसक्यो भने चाहिँ त्यसको लागि हामीले कहाँ कहाँ सम्पर्कहरू गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ कम्प्लिट गरेछौँ। त्यो अनुसारले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ जाँदाखेरि पहिला हामीहरूले कार्यक्रम गर्ने बेला उहाँहरूले होइन महिनावारी स्वच्छताको बारेमा थाहा छैन भन्नुहुन्थ्यो, महिनावारी हुँदा पोषणयुक्त खानेकुराहरू दिनुहुन्न भन्ने भन्नुहुन्थ्यो उहाँहरूले। तर अहिले धेरै अब एकैचोटि परिवर्तन हामीहरूले गर्न खोजेर हुँदैन पनि। तर अहिले यही 5 महिनाको पिरियडमा पनि हामीहरू जाने हो भनिसक्यो भने कतिपयले आफ्नो घरभित्र नै सेफ रूपमा चाहिँ उहाँहरूलाई के गर्नुभएको छ त राख्नु भएको छ महिनावारी हुँदा। र अब घाँस काटेर दिने, जसले घाँस काटेर गाई भैँसीलाई दिनुहुन्छ महिनावारी हुँदा त्यही दुध खायो भने गाई भैँसी बिग्रिन्छ भन्ने कुराहरूलाई पनि हामीले जोड दिएर गर्दाखेरि उहाँहरूले जे होस् दुध नदिए नि दहीहरू छाँचहरू दिन थालेछन्। यस्तै गर्दा बिस्तारै परिवर्तन हुन्छ कि भन्ने छ। र कम्युनिटीमा हामीहरूले चाहिँ किशोरी किशोरीलाई मात्र नगरेर उहाँहरूको परिवारलाई पनि सँगै राखेर हामीहरूले थुप्रो कार्यक्रमहरू गर्दै जाँदाखेरि अझ सक्सेसफुल चाहिँ हुँदैछ।
श्रोता, हाम्रो रेडियो मार्फत सुन्ने श्रोतालाई जानकारी गराउँ जो भर्खर मात्र रेडियो ट्युनिङ गरेर सुन्न पनि सकिरहनु भएको हुनसक्छ अथवा समय सञ्जालमा पनि भर्खरै जोडिनु भएको हुनसक्छ। हामी यति बेला एउटा गहन विषयमा छलफल गरिरहेका छौँ। यो महत्त्वपूर्ण संवाद पनि छ, किनभने भोलिका आजका भविष्य अथवा भोलिका आजका कर्णधार भोलिका भविष्य पनि भनिन्छ बालबालिका, र बालबालिकामा लगानी पनि बढाउनु जरुरी छ। शिक्षा, स्वास्थ्य लगायत अन्य अन्य विषयवस्तुहरूमा उनीहरूको पहुँच अभिवृद्धिका लागि त्यो तवरले एउटा अभिभावकको पनि भूमिका रहन्छ। त्यसमध्येको यो उनीहरू जो किशोर अवस्थामा धेरै किसिमले बिग्रिन सक्ने जुन यसअघि पनि त्यो उदाहरणहरू देखिन सकिन्छ होइन। त्यो कारणले गर्दा उनीहरूलाई त्यति बेला एकदमै पोजिटिभ ज्ञानको आवश्यक पर्छ, सकारात्मक सन्देश प्रवाह हुन आवश्यक पर्छ। त्यसैले त्यो सकारात्मक सन्देश प्रवाह गरिरहेको एउटा संस्था जो लामो समयदेखि समाजमै जोडिएर काम गरिरहेको छ, हाम्रो असमका विभिन्न पालिकामा काम गर्दै गर्दा कमल बजारमा पनि लामो समयदेखि काम गरिरहनु भएको छ। जस्तो सेफगर्ल परियोजनाका अफिसर हामीसँग हुनुहुन्छ यति बेला दिपा बम, उहाँले यो पालिकामा जुन अभियानकारी रूपमा काम गरिरहेको सन्दर्भलाई जोड्नु भएको छ। रूपान्तरण कक्षा होस् अथवा जुन प्रत्येक उच्चतम विद्यालयहरूमा जो कमलबजार नगरपालिकाको 11वटा विद्यालयहरूमा किशोरी मैत्री सूचना केन्द्र पनि स्थापना भएको छ होइन, त्यससँग सम्बन्धित रहेर पनि केही कुराकानी गरिरहेका छौँ। तपाईँलाई पुनः स्वागत गरौँ। जस्तो यो हिजो हामीले पनि प्रोग्रामहरू हिजो अस्ति तपाईँहरूको दुईटा भयो र हिजो मात्रै जो प्रत्येक विद्यालयहरूमा जुन किशोरी मैत्री सूचना केन्द्र जुन निर्माण भएको छ त्यससँग सम्बन्धित रहेर केही विद्यार्थीहरूलाई लामो समयदेखि त्यहाँ चाहिँ सूचनाहरू प्रवाह भइरहेको छन्, तर अझ व्यवस्थित गर्नका लागि जस्तो शिक्षकहरूलाई एक एक शिक्षकलाई त्यहाँ ट्रेनिङ गरिएको 5 दिन, त्यसपछि उनीहरूले विद्यार्थीहरूलाई यो सिकाइयो भन्ने जानकारी गराएको, तर अझ कार्यक्रम व्यापक रूपमा लागू हुने भन्ने सम्बन्धी जानकारी आएको छ। योसँग सम्बन्धित रहेर पनि बताइदिनुहोस् न, के के हो त्यो, यो विषय खास किन आवश्यक रह्यो विद्यालय तहसम्मै जानका लागि?
हस्, धन्यवाद सर। बृहत्तर यौनिकता शिक्षा भनेर चाहिँ अब 11 देखि 19 वर्षसम्मका किशोर किशोरीहरूलाई अन्तर्गत पर्छ। बृहत्तर यौनिकता शिक्षालाई चाहिँ हामीहरूले मुख्य जोड दिनको कारण चाहिँ उनीहरूलाई शारीरिक मानसिक रूपले परिवर्तन हुने बेला यो नै हो। अनि यो बेलामा आजका किशोर किशोरी भोलिका देशका कर्णधार हुन्, उनीहरूलाई अहिले चाहिँ काँचो माटो हो, हामीले जुन बाटोमा लग्यो जस्तो दिशा निर्देशनहरू दियो उहाँहरू त्यसैमा जानुहुन्छ भन्ने हेतुले गर्दाखेरि चाहिँ हामीहरूले प्रत्येक स्कुलमा जुन मावि स्कुलहरू छ त्यहाँ चाहिँ हामीले AFIC भनेर एडोलेसेन्ट फ्रेन्डली इन्फर्मेसन कर्नर भनेर स्थापना गर्नुपर्नेमा विगतमा हामीहरूको दुईटा छँदै थियो पहिला, अहिले चाहिँ 2025 को लागि हामीहरूले चाहिँ दुईवटा स्कुलहरू छानेछौँ, जसमध्ये जुन स्कुलले जुन वडा कार्यालयहरूले स्थानीय तहले जुन जसको लागि तत्परता देखाउनु भयो त्यो अनुसार हामीहरूले दुईटा स्कुलहरू छानेछौँ, जसमध्ये चाहिँ विद्या प्रबोधनी माध्यमिक विद्यालय घोडासेन अनि त्यसभन्दा पछि जाल्पादेवी माध्यमिक विद्यालय ढाको दुईटालाई छानेछौँ। यो AFIC को लागि यो इन्फर्मेसन कर्नर चाहिँ सकेसम्म 11वटा स्कुलमा नै हामीहरूले पुर्याउनु पर्छ। अब भोलिका दिनसम्म अब कति हुन्छ हामीहरूले गर्दै जाने र हामीहरूले नगर्न सक्ने ठाउँमा चाहिँ स्थानीय तहसँग पनि पहल गर्ने र वडासँग पनि पहल गरेर उहाँहरूले पनि बनाउनुहुन्छ। किनकि बृहत्तर यौनिकता शिक्षा अब बुकै भन्ने हो भनिसके नै स्थानीय तहले निकाल्नु पर्ने हुन्छ, जसमध्ये चाहिँ क्लास 1 देखि 8 कक्षासम्मलाई समेट्छ त्यसमा, किन नेपाल सरकारको जुन पाठ्यक्रममा आधारित भएर हामीले पढाउँछौँ त्यसमा चाहिँ सबै कुरा नहट्न सक्छ भनेर हामीले बढी फोकस गरेको हो।
अब विद्यालयमा जसरी किशोरीहरू पछिल्लो समयमा किशोरभन्दा पनि यसरी अध्ययनका क्षेत्रमा त्यो एउटा बलता बढी सङ्ख्यामा पनि देखिन्छ। भले अहिले विद्यार्थीहरू पहाडी विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या न्यून हुँदै गइरहेको छ, त्यो बसेसराई लगायत अन्य अन्य यावत कजहरू पनि छन्। जस्तो पहिले शिक्षामा पनि अलिक कम पहुँच थियो कुनै कालखण्डमा, तर अहिले चाहिँ जुन किशोरीहरूको शिक्षामा एक किसिमले पहुँच चाहिँ बढी नै रहेछ। त्यसका बावजुद अब त्यो शिक्षाभित्र पनि कोर्समै यदि यस्ता करिकुलमहरू आइदिएका भएदेखि त सायद यो शिक्षा तपाईँले यसरी दिइराख्नुपर्ने परिस्थिति हुन्थेन होला। तर नेपालको शिक्षा प्रणालीमा यो ज्ञानलाई जहिले पनि लुकाइयो कि लुकी लुकी चाहिँ सबै उ गर्न खोज्ने, तर यसलाई चाहिँ नि पहिले पहिले त्यो सम्बन्ध रिलेटेड च्याप्टरहरू स्कुलमा पढाउँदाखेरि आफै पढ भन्ने खालको होइन, शिक्षक शिक्षिकाहरूकोबाट त्यो खालको थियो। अहिले त अब यसमा बृहत्तर यौनिक शिक्षाका सन्दर्भमा यो मानव जीवनमा आवश्यक पर्छ, तर यसलाई सही रूपमा यसको शिक्षा आवश्यक छ भन्ने सन्दर्भहरू पनि काहीँनिर काहीँनिर पाठो त उठिरहेछ। तथापि पनि यो हामी पनि त्यो विद्यालय त अध्ययन गरेर आयौँ, तपाईँ हामी होइन, हामीभन्दा अलिक अघिल्लो पुस्ता पनि हुनुहुन्छ तपाईँ, तर पहिलेको भन्दा अहिले एकदम एक किसिमले परिवर्तन पनि देखिन्छ। तथापि पनि के कमी कमजोरी पाउनुभयो जस्तो शिक्षा क्षेत्रमा यो कुराहरूलाई किन चाहिँ त्यति व्यापक रूपमा समेट्न नसकिया होला र तपाईँहरू त्यहाँ पुग्नुपर्ने स्थिति सिर्जना भयो?
हस्, धन्यवाद। यसमा चाहिँ के भयो भनिसक्यो भने नै कतिपय कुराहरू चाहिँ त्यस्तो जुन समुदायमा सरहरू म्यामहरू हुनुहुन्छ त्यो समुदायको त्यहाँ पढ्ने त केटाकेटीहरू भनौँ किशोर किशोरीहरू त त्यही समुदायको हुनुहुन्छ। त्यसकारण हामीमा पहिलादेखि नै के हो सिर्जना भनिसकेपछि हामीहरूले यो बृहत्तर यौनिकता शिक्षाको कुरा गर्नै हुन्न भन्ने हामीले अब नलेज दिनेमा पनि शिक्षक शिक्षिकामा पनि त्यो भयो र त्यो चाहिँ उहाँहरूले के गर्नुभयो त ग्याप गर्न थाल्नुभयो, त्यो चाहिँ स्किप गरेर उहाँहरूले पढाउन थाल्नुभयो। अनि त्यसको लागि नै हामीहरूले अहिले एकदमै पहल गरेको चाहिँ सिएससी टिचरहरूलाई नै ट्रेनिङ दियो भने त्यो तालिम मार्फत चाहिँ उहाँहरूमा अलिकति भयो भने पनि परिवर्तन हुन्छ कि भनेर हो। त्यसभन्दा पछि चाहिँ अहिले 5 दिनको तालिम लिएर आइसकेपछिको उसमा परिप्रेक्ष्यमा हामीहरू स्कुल जाँदाखेरि जुन जुनमा उहाँहरूले स्वास्थ्य क्लास लिइराख्नु भएको छ, पहिला उहाँहरूले स्किप गरेर पढाउने च्याप्टरहरू पनि उहाँहरूले खुलेर पढाउन थाल्नु भएको छ। किनकि यो त प्राकृतिक परिवर्तन हो, यो बेलामा उहाँहरूलाई चाहिँ आवश्यकता पर्छ, यो प्राकृतिक परिवर्तन हो, त्यसकारण यो चेन्ज आउँछ, यो आउने बित्तिकै मानसिक तनावमा जान हुँदैन। कतिपय कुरामा चाहिँ अब सोच्ने हो भनिसक्यो भने त्यो पनि ठुलो मानसिक तनाव हो। मानौ कोही महिनावारी छिटो हुन्छ, पहिलो महिनावारी, कोही महिनावारी ढिलो हुन्छ, तर सँगैको किशोरी सँगैको साथी 13 वर्षमा महिनावारी भएको छ र अर्को साथी चाहिँ 14 वर्ष भइहाल्यो ऊ महिनावारी भएको छैन भनिसक्यो भने त्यहाँ पनि के हुन्छ, मानसिक तनाव हुन्छ। किन यो के अरे महिनावारी भएन, के भयो, के समस्या भयो भने त्योले आफूले त्यो कुरा ओपनली उसले सेयर पनि गर्न सक्दैन। त्यो किशोरीले मलाई यस्तो भएछ, किन हो, के कारणले म महिनावारी ढिला भन्नाले भएन, मेरो साथीसँगैको भयो भनेर ऊ भित्रभित्रै घुटन हुन्छ। त्यहाँबाट पनि के हुन्छ त उनीहरूमा मानसिक पीडाहरू हुन्छ। मानसिक पीडा हुने बित्तिकै उनीहरू चाहिँ एन्जाइटीमा जाने के अरे सम्भावना बढी हुन्छ। त्यसकारण चाहिँ उनीहरूलाई हो के अरे यो लिङ्गहरूमा चेन्ज आउने, शरीरमा परिवर्तन आउने कुरा हर्मोनल डिसब्यालेन्स हो, यसले गर्दाखेरि कसैको छिटो हुन्छ कसैको ढिला हुन्छ भनेर पनि उहाँहरूलाई बुझाउन सक्नुपर्ने चाहिँ हुन्छ। र त्यो बेलामा चाहिँ अब कतिपय ठाउँमा मैले सुरु सुरुमा म जाँदा कार्यक्रम चलाउन जाँदाखेरि पनि होटेलवालाले पनि विभेद गरेको देखेँ। म फलानु त महिनावारी भएको छ भन्ने उसलाई अलगै खान दिने, उसले खाइसकेपछि त्यो भाँडा धोएर राख भन्ने त्योसम्म देखियो। तर स्कुलमा जनमानसमा त्यस्तो नगरिदिँदाखेरि पनि के हुन्छ त किशोरीहरूलाई अलि सहज हुन्छ र उनीहरू महिनावारी भएको बेला पनि स्कुल आउन पनि इच्छुक हुन्छन्। कतिपय ठाउँमा महिनावारी हुँदाखेरि किशोरीहरू स्कुलै जान मान्नुहुन्न, उहाँहरूलाई के हुन्छ होइन हामीलाई छुन दिँदैनन्, पानी पनि दिँदैनन्, होटलमा खाजा पनि दिँदैनन् भन्ने पनि हुन्छ। त्यसकारण चाहिँ यो चाहिँ हामीहरूले मेन समेटेको कारण भनेको चाहिँ अहिले नै किशोरीहरूलाई नै अहिले अब हेर्ने हो भनिसक्यो भने मलाई जहाँसम्म लाग्छ केही नभयो भने पनि किशोर किशोरीहरूको सङ्ख्या नै 30% भन्दा एबभ छ।
हजुर, अब तपाईँले अघि यहाँ जोड्नुभयो प्रसङ्ग, जस्तो प्राय विद्यालयहरू नजिक चाहिँ स्थानीय स्तरमा थान मन्दिर हुने देवीकै नामबाट विद्यालयको नामाङ्कन गरिएका कुराहरू पनि छन्। हाम्रो यहाँनिर श्री जालपादेवी माध्यमिक विद्यालय, म पनि +2 अझ भनौँ विद्यालय त माध्यमिक तहसम्म त्यहाँ पढ्दै गर्दा त्यति बेला पनि देखिन्थ्यो, भलै अहिले के चेन्ज पनि होला। त्यहाँ नजिक मन्दिर थान, अनि त्यहाँ महिनावारी भएको बेला किशोरीहरू विद्यालय नै नजाने होइन, त्यहाँ देवी रिसाउँछ, ऊ हुन्छ यो हुन्छ भन्ने खालको त्यस्ता खालका धेरै ठाउँमा देखिन्छ। त्यो यो रूपान्तरण कक्षादेखि लिएर अथवा यो वृहत्तर यौनिक शिक्षाका कुराहरू, अन्य अन्य कुराहरू तपाईँहरूले जसरी विद्यालय तहसम्म पुगिसके पश्चात त्यो कुराहरूमा केही परिवर्तन भएको पाउनु भएको छ कि नै? विद्यालय छोड्ने कुराहरू पनि थियो पहिले पहिले त, त्यो दिन त्यो एक महिनामा 6-7 दिन चाहिँ नजाँदा त धेरै कुराहरू छुट्यो, आज पढाएको कुरा भोलि पढाइ हुँदैन होइन, त्यो कुराहरू पहिले समस्या थियो, अहिले कुराहरू यो कतिको चेन्जेबल पाउनु भएको छ?
हस्, धन्यवाद। यसमा चाहिँ हामीहरूको पहलले मात्र भन्दा पनि हामीहरूले यही समाजमा 2 दिन चाहिँ हामीहरूले यो एरियामा हुनुभएको 60 जना धामी पुजारी उहाँहरूलाई पनि हामीहरूले चाहिँ अभिमुखीकरण गर्यौँ। गरिसकेपछि चाहिँ उहाँहरूसँग पनि हामी एकदमै क्लोजली काम गर्ने भनिसकेपछि होइन यस्तो यस्तो कारणले हो, कतिपय कुराहरूमा चाहिँ उहाँहरूलाई बन्धन गर्न हुन्न, यो प्राकृतिक नियम हो, प्रकृतिले गर्दाखेरि हो, भगवानकै पालादेखि पनि त हो नि महिनावारी हुने कामाख्या देवी मन्दिरदेखि लिएर सबै हेर्ने हो भनिसकेपछि सबै देवी देवता भनेर हामी देवी भनेर पुज्छौँ, उहाँहरू पनि त महिनावारी हुनुहुन्थ्यो त भन्ने कुरालाई चाहिँ उहाँहरूलाई आभास गरिसकेपछि अहिले चाहिँ सुरु सुरुको दिनमा जाँदाखेरि चाहिँ एकदमै बढी मात्रामा जस्तै फलानु कहाँ जानुभयो हुनुहुन्न त आज रूपान्तरण कक्षामा भन्दाखेरि पनि महिनावारी भएर नआएको भन्ने सुनिन्थ्यो भनिसक्यो भने अहिले चाहिँ म महिनावारी भएको छु, म आएको छु, महिनावारी स्वच्छताको बारेमा पनि थाहा छ भन्ने, त्यसभन्दा पछि स्थानीय सरकारको पहलले गर्दा होला अहिले महिनावारीको लागि सेनेटरी प्याडहरू पनि एकदम प्रशस्त मात्रामा उपलब्ध भएको कारणले पहिले भन्दाखेरि अब एकैचोटि घट्ने कुरा पनि भएन, लगभग 20 देखि 30% सम्म चाहिँ अहिले स्कुल चाहिँ आउन थाल्नु भएको छ, महिनावारी भएको बेला पनि आउनुहुन्छ उहाँ।
हजुर, आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, हामी रेडियो केबीएम एफएम 89.9 मेगाहर्जको तरंगबाट प्रस्तुत भइरहेको कार्यक्रम केबीएम बहसमा छौँ। हामी आज वीरतर यौन शिक्षा, प्रजनन स्वास्थ्य सम्बन्धी कुराहरू पनि गरिरहेका छौँ। त्यसै गरेर रूपान्तरण कक्षादेखि लिएर जो सेफ गर्ल परियोजना अन्तर्गत रूपमा जे जे काम कसरी गरिरहेछ त संस्थाले, प्रोजेक्टले होइन, यो आम जनस्तरसम्म कसरी पुगिराखेको छ, यससँग सम्बन्धित रहेर पनि हामीले बहस गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। हामीसँग प्रोजेक्ट अफिसर हुनुहुन्छ दिपा बम, उहाँसँगको यो संवाद तपाईँले रेडियो मार्फत प्रत्यक्ष सुनिरहनु भएको छ, समय सञ्जाल मार्फत प्रत्यक्ष हेरिरहनु भएको छ र हामी यो रेकर्ड पनि गरिरहेका छौँ। पूर्ण युट्युब लगायत विभिन्न माध्यम मार्फत पनि प्रकाशन प्रसारण हुनेछ। यो सन्देश प्रवाह हामी जसरी पोजिटिभ मेसेज पनि छ एक किसिमले आम युवा युवतीहरूका लागि आवश्यक पर्ने कुराहरू पनि तपाईँले संवाद मार्फत पनि व्यक्त गरिरहनु भएको छ। अब जस्तो आम नागरिकहरूमा यो किसिमको सचेतना का विषयमा आम पब्लिकले पनि यससँग सम्बन्धित रहेर अब यो एकै तवरले एक समुदाय, एक वर्ग अथवा एक तवरका को व्यक्तिलाई मात्र दिएर पनि सम्भव त छैन। भलै हजुरको टार्गेट चाहिँ किशोरीहरू हुनुहुन्छ, तर यो सम्बन्धी ज्ञान त अन्य समाजका सबै व्यक्तिहरू समक्ष पनि त आवश्यक छ नि त होइन? किनभनेदेखि यो कुराहरू यदि सबैले बुझ्यौँ भने, सबैले यस सम्बन्धीको ज्ञान हासिल गर्न सकियो र त्यो किसिमले अगाडि बढ्न सकियो भनेपछि थप राम्रो होला भन्ने खालको तपाईँले कसरी चाहिँ यो कुरालाई चाहिँ कसरी चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ अथवा कसरी चाहिँ तपाईँले चाहिँ लिनु भएको छ? यो कुराहरू सबैमा ज्ञान त आवश्यक छ नि त होइन हजुर?
हजुर हो, यसको लागि चाहिँ हामीहरूले किशोरीहरूलाई मात्र समेटेर रूपान्तरण चलाइराखेछौँ भनिसक्यो भने हामीहरूले प्रत्येक समुदायमा विभिन्न क्रियाकलापहरू गर्दैछौँ, विभिन्न कार्यक्रमहरू गर्दैछौँ। त्यहाँबाट पनि उहाँहरूलाई के हुन्छ त जानकारी हुन्छ। जस्तै हामीले कतिपय ठाउँमा चाहिँ किशोरीहरू, किशोरहरू र उहाँको अभिभावकहरूलाई राखेर पनि हामीहरूले के गरिराखेका छौँ त कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
हो, कुरा प्रसङ्ग
त्यहाँबाट चाहिँ किशोरीमा आउने परिवर्तन यो हो, किशोरमा आउने परिवर्तन यो हो, तर गार्जियनले गरिदिनु पर्ने, अभिभावकले गर्नुपर्ने भूमिका चाहिँ यो रहेछ है, हामीले यसो गर्नुपर्ने रहेछ।
पनि भूमिका
यसले गर्दाखेरि भोलिका दिन हाम्रो छोरीलाई या छोरालाई कम उमेरमा हामीले बिहा गरिदिएर भोलिका दिन बच्चाहरू जन्म्यो भन्यो भने पनि त्यो बच्चासँगै सिङ्गो देश नै के हुन्छ भनिसक्यो भने सिङ्गो देशमा नै गरिबीहरू पनि म्याक्सिमम बढ्दै जान्छ, त्यसकारण र रोगी हुने दर पनि बढ्दै जान्छ भन्ने कुराहरू चाहिँ हामीहरूले उहाँका परिवारहरूलाई राखेर पनि र विभिन्न सेक्टरहरूमा जस्तै मैले भने पुरोहितहरूसँग गऱ्यौँ, हामीले धामीहरूसँग गऱ्यौँ, समुदायका अगुवाहरूसँग गऱ्यौँ, त्यस्तै गरेर प्रत्येक के अरे वार्डको चेयरपर्सनहरूसँग गऱ्यौँ। उहाँहरूसँग सबैसँग सल्लाह गरेर सबैमा चाहिँ यो म्यासेज पठाउँ है, महिनाको एकचोटि कुनै कार्यक्रम भयो भने पनि यति एक शब्द राखिदियो भने पनि तपाईँले भनेको मासमा 10 जनाले सुने तापनि 10 जनाले 10-10 जनालाई भयो भने 100 जनाले हुन्छ, त्यसकारण पनि परिवर्तनहरू आउँछ भनेर हामीले विभिन्न सेक्टरहरूमा चाहिँ कामहरू गर्दैछौँ, सबैलाई समेटेरै काम गरिराखेका छौँ।
पक्कै पनि अब यो सबै कुराहरूलाई समेटेर अगाडि बढ्दै गर्दा अब तपाईँहरू प्रत्यक्ष रूपमा स्थानीय सरकारसँग कोअर्डिनेसन, कोलाबोरेसन गरेर काम गरिरहनु भएको छ। भलै तपाईँहरू पनि एउटा किसिमले अङ्ग भएर काम गरिराख्दै गर्दा यहाँनिर स्थानीय सरकारको पनि सपोर्टिङ उत्तिकै महत्त्वपूर्ण छ काम गर्नका लागि। कस्तो पाउनु भएको छ स्थानीय सरकारले तपाईँलाई फिल्डमा गएर काम गर्दै गर्दा जनस्तरबाट पाइने सपोर्ट कस्तो आइरहेछ र स्थानीय सरकार गभर्मेन्ट मार्फत तपाईँलाई कतिको सपोर्ट भइरहेछ यो कार्यक्रमलाई रन गर्नका लागि?
हस्, धन्यवाद सर प्रश्नको लागि। यसमा चाहिँ भन्यो भनिसकेपछि सायद कमल बजार नगरपालिका अन्तर्गत सम्पूर्ण कर्मचारीहरूले पनि एकदम सपोर्टिभ हुनुहुन्छ। उहाँहरूले पनि इजिली हाम्रो कार्यक्रमहरूलाई एक्सेप्ट गर्नुभएछ र हाम्रो कुराहरू कुनै ठाउँमा जाँदाखेरि तपाईँहरू आफ्नै कार्यक्रमले जहाँ गयो भने पनि यो भन्नुहोस् है भन्ने, जस्तै स्वास्थ्यबाट भयो, शिक्षाबाट भयो, उहाँहरू जोसुकै जहाँ जाँदाखेरि पनि तपाईँहरूको केही छ र भनिदिनु पर्ने, यस्तो म्यासेजहरू सुनाउनु पर्ने भनेर उहाँहरूले पनि एकदम साथ सपोर्ट गर्नुभएछ भनिसक्यो भने स्थानीय तह भनेको कमल बजार नगरपालिका जस्तो स्थानीय तह हुनुपर्छ भन्ने लाग्छ हामीलाई हेर्दाखेरि। हामीले हेरिराखेकै उसमा पनि अब नामै नतोकिहालौँ, हाम्रो धेरै नगरपालिकाहरू छ, दुईटा प्रदेशमा छ, हामी धेरैमा काम गर्दैछौँ। तर कमल बजार नगरपालिका अन्तर्गत चाहिँ उहाँहरूले स्थानीय तहबाट स्थानीय तहका जनप्रतिनिधिहरूले यस्तो सपोर्ट गर्नुभएछ कि काम गर्नलाई एकदम योभन्दा अझ धेरै गर्न पाए हुन्थ्यो भन्ने कुराहरू लागू हुन्छ। र।